नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयले गर्दै आइरहेका विकास निर्माणलाई यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रम भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 8, 15 र 18 ले गरेका विकास निर्माण लिएर आएका छौँ। लागौँ प्रस्तुतितर्फ।
वडावासीहरूको मुख्य माग नै सडक निर्माण, ढल, फोहोर मैला व्यवस्थापन, खानेपानी लगायत रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश कुमार डंगोलले बताउनु भएको छ। वडावासीका चाहना अनुसार विकास निर्माणलाई नै प्रमुख प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेका छौँ, वडा अध्यक्ष डंगोलको भनाइरहेको छ।
ठाउँ ठाउँबाट चाहिँ नि, टोल टोलबाट चाहिँ नि मैले चाहिँ नि निवेदन सहित लिएर चाहिँ नि उहाँहरूको चाहिँ नि मैले विकासको निर्माणको कामहरू चाहिँ नि लगभग लगभग मैले अहिलेसम्म 17 ठाउँको 17 ठाउँसम्म सकिसकेको छ, भुक्तानी पनि भइसकेको छ। 4-5 ठाउँको चाहिँ नि अझै काम सुरु भइरहेछ।
वडा अध्यक्ष डंगोल भन्नुहुन्छ, वडावासीहरूको सेवाका निम्ति नै आफू जनप्रतिनिधि भएर आएको हो।
म जनप्रतिनिधि भएर आज स्थानीयको भोइस अनुसार म काम गर्ने हो। म अब भाषण दिन आउँदैन हामीलाई, होइन? भाषण दिन चाहिँ कुर्सीमा बसे पनि होइन, स्थानीयले सेवा गर्नलाई, स्थानीय जनताको चाहिँ हरेक सुख दुःखमा साथ दिनलाई हामी यो कुर्सीमा जनताले नै पठाएको हो। जनताकै चाहिँ हक हितको लागि हामी काम गर्ने हो।
वडावासीका अपेक्षा ठूला छन्। खानेपानी, ढल निकास, फोहोर मैला व्यवस्थापन लगायतका माग लिएर वडावासीहरू वडा कार्यालयमा आउँछन्। वडा सदस्य विवेक सङ्गत भन्नुहुन्छ, जनप्रतिनिधि भएका कारण पनि हामीलाई वडावासीहरूले विश्वास गरेका छन्। त्यो विश्वासलाई गलत साबित हुन दिने छैनौँ।
बजेट प्राप्त आइसक्यो भने चाहिँ हामीले चाहिँ गर्न उहाँहरूको पनि अब किनकि इच्छा उहाँहरूको अब हाम्रो वडावासीहरूको चाहिँ इच्छा हामीले पुरा गर्न सकिन्छौँ। हामीले कस्तो भने चाहिँ हामीले अझ कि अन्यथा हामीले त्यो यो गर्ने त्यो गर्ने त भन्नु भएन। अब हुने चिज त्यहाँबाट आएको हाम्रो त्यो पैसा आएको हिसाबले हामी बनाउँछौँ।
8 वडा महानगरपालिकाको मझौला वडाहरू मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 55 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 57,80,198 रुपैयाँ राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको चौमासिकमा करिब 52,93,732 रुपैयाँ 50 पैसा राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको विवादका कारण उपभोक्तालाई करको दायरामा ल्याउन समस्या भएको वडा सचिव ओम प्रकाश पौडेलको भनाइरहेको छ।
12% कर तिर्न त अब हाम्रो वडावासीहरू अब दोहोरो तेहोरो कर पर्यो, हामीले कसरी तिर्ने? हामीले अब जनप्रतिनिधि छान्यो, हामीलाई त झन् मर्का पर्यो भनेर अब वडावासीहरूले धेरैले भन्नुहुन्छ। तर पनि हामी अब कर्मचारीको नाताले हामीले अब बोर्डको निर्णय हामीले मान्नै पर्छ। 12% कर लिइ नै रहेको छौँ अहिलेसम्म।
जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनमा निकै सहज भएको छ, वडा सचिव पौडेलको भनाइरहेको छ।
नागरिकलाई हरेक काम पर्दा तपाईँको पहिलो आउने स्टेप नै, पहिलो ढोका नै यही नै हो। त्यो जिम्मेवारी जनप्रतिनिधि वडा अध्यक्षज्यूले लिनुभएको छ भने त हामीले त सामान्य सल्लाह दिँदा नै हामीलाई पुग्छ। धेरै हल्का भएको छ हामीलाई त। एउटा सामान्य अब कर्मचारीको नाताले, एउटा सचिवको नाताले उहाँले अराएको लागेको काम नै गर्ने हो नि।
मझौला वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 50 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 50 लाख रुपैयाँ निकासा भइसकेको छ। वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले जय बागेश्वरी मन्दिर प्राङ्गण, बासुशशी गल्ली, बौद्धद्वार मार्ग स्थित गौरीघाटको शाखा सडक, रुद्रेश्वर महादेव परिसर, जय बागेश्वरी मार्ग लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। भण्डारखाल मार्ग, गोलढुङ्गा मार्ग, पिङ्गला स्थान लगायतका क्षेत्रमा ढुङ्गा छाप्ने साथै तिलगङ्गा मार्गमा ढल बिछ्याउनुको साथै ढुङ्गा छाप्ने कार्य सम्पन्न भइसकेको छ। त्यस्तै इटाटोलमा रहेको सार्वजनिक भवनको पुनर्निर्माण गरी वडा कार्यालयले संरक्षण समेत गरिरहेको छ।
तिलगंगा आवास क्षेत्रको पुष्पवाटिका पार्क पुनर्निर्माण गरी संरक्षण गरिरहेको यस वडा कार्यालयले भण्डारखाल मार्गमा मङ्गाल निर्माण सहित ढल बिछ्याउने कार्य सम्पन्न गरिसकेको छ। त्यस्तै कुन्छे गल्लीबाट भुवनेश्वर गल्लीसम्म ढल बिछ्याउने तथा ढुङ्गा छाप्ने कार्य भइरहेको छ। सोही क्रममा हरेराम मार्ग, तिलगंगा मार्ग लगायतका क्षेत्रहरूमा ढुङ्गा छाप्ने तथा बासुससी गल्लीमा ब्लक छाप्ने लगायतका कार्य भइरहेको छ। जय बागेश्वरी मन्दिरसँगै रहेको रुद्रेश्वर महादेवको पुरानै शैलीमा पुनर्निर्माण गर्ने, मृत्युञ्जय महादेव मन्दिरको पुनर्निर्माणसँगै ढल बिछ्याउने तथा ढुङ्गा छाप्ने, नरसिंह मन्दिरको पुरानै शैलीमा पुनर्निर्माण तथा मन्दिर आसपासमा ढुङ्गा छाप्ने, जय बागेश्वरी मार्ग स्थित गम्ती महादेव आसपासमा ढुङ्गा छाप्ने, पिङ्गला स्थानमा रहेको एक सार्वजनिक जग्गालाई मिनी पार्कका रूपमा विकास गर्ने लगायतका कार्य चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा गर्ने योजना वडा कार्यालयले बनाएको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीहरूको बुझाइरहेको छ।
अहिले अब स्थानीय निकायमा उहाँहरू जनप्रतिनिधिहरू आइसक्नु भएपछि एकदम तीव्र रूपमा तीव्र गतिमा विकास भइरहेको छ। अब हामीले देखेका छौँ अहिले।
छिटो छरितो चाहिँ प्रशासनिक कामै भएको छ हैन, यसमा भ्रष्टाचार न्यूनीकरण भएको छ र हाम्रो वडाले चाहिँ अब भाग्यमानी नै भन्नुपर्छ। हामीले युवा जनप्रतिनिधि पाएछौँ र युवाहरूको कुरामा चाहिँ विकास निर्माणका कुराहरूमा चाहिँ उहाँले धेरै चाहिँ सहयोग गर्नुभएको छ।
धेरै कुराको परिवर्तन भएको छ। हाम्रो खास भन्नुपर्दा अहिले 8 नम्बर वडामा चाहिँ नि लगभग 23वटा काम चाहिँ नि भइसकेको छ। धेरै चाहिँ नि अब हाम्रो वडा अध्यक्ष चाहिँ नि अहिले हाम्रो भर्खरको यङ हुनुहुन्छ, उहाँको रफ्तार चाहिँ नि धेरै राम्रो छ।
अहिलेको अध्यक्ष सदस्यहरू सबैजना मिलेर बाटो ढल सबैको सबै राम्रै भइरहेछ हाम्रो टोलमा।
अहिले त धेरै राम्रो भएछ पहिलाभन्दा। पहिले यो बाटो पनि नराम्रो थियो, अहिले झन् राम्रो भयो। त्योभन्दा अझ के राम्रो भयो।
यहाँ त पहिलाभन्दा धेरै नै विकास भएको देखेको छ हामीले होइन। पहिलाको भन्दा बाटो भएको ढलदेखि लिएर सबै मन्दिर पनि अब निर्माण हुँदैछ, यो हाम्रो सतल पनि निर्माण हुँदैछ, बाटो पनि अब राम्रै छ। पहिलाभन्दा बाटो धेरै नै राम्रो भयो। अहिलेको नयाँ सदस्य अध्यक्षहरू सबैले गर्दा धेरै नै राम्रो भएको छ।
सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको समन्वयमा महिलाहरूका निम्ति विभिन्न सिपमूलक तालिमहरूको आयोजना पनि यस वडा कार्यालयले गर्दै आएको छ।
महिलाहरूको लागि चाहिँ सिपमूलक तालिम आइरहेछ। यहाँको भएको सङ्घ संस्थाहरूलाई चाहिँ नि सबले मिलाएर चौमासिकमा एउटा आएको अब एकजनाले दिइसक्यो, ट्रेनिङ भइरहेछ। अब अर्को चौमासिकको चाहिँ नि अर्को महिलालाई सबै महिलाले चाहिँ नि समेटेर चाहिँ नि लगिरहेछ हामीले। सबैले चाहिँ नि सिपमूलक चाहिँ नि त्यो संस्थाबाट चाहिँ तालिम होस् भनेर।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 137 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। वडा अध्यक्ष डंगोल भन्नुहुन्छ, महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणालीलाई कार्यान्वयनमा ल्याउन 8 नम्बर वडा सक्षम रहेको छ।
अब महानगरको चाहिँ नि एउटा चाहिँ नि अब आएको हिसाबमा त्यो हिसाबमा चाहिँ सिस्टममा गयो भने त जे पनि सकिहाल्छ, त्यति गाह्रो चाहिँ नि होला जस्तो लाग्दैन मलाई।
गौरीघाट, डठुटोल, इटाटोल, हैजनटोल लगायतका क्षेत्र समेटेको यस वडामा पशुपतिनाथ, जयबागेश्वरी, गुहेश्वरी, भुवनेश्वरी लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको आधा भाग समेत यसै वडामा पर्छ। 253.8 हेक्टर क्षेत्रफल समेटेको यस वडामा करिब 10,000 जनसङ्ख्या रहेको छ। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 6 र 32 वडा, पश्चिममा 7 र 9 वडा, उत्तरमा 7 र 6 वडा र दक्षिणमा 9 नम्बर वडा रहेको छ। वडावासीहरूको मुख्य माग नै खानेपानी, सडक, फोहोर मैला व्यवस्थापन लगायत रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले बताउनु भएको छ। वडावासीहरूका माग धेरै छन्, अवस्था हेरेर सम्बोधन गरिरहेका छौँ, वडा अध्यक्ष डंगोलको भनाइरहेको छ।
सबै मागहरू हामी पुरा गर्दै जान्छौँ हैन, किनभने हामीले बाचा गरेका छौँ 5 वर्षभित्र यहाँ सबै रोडहरू ब्लक बिछाउँछौँ, ब्ल्याक टप हुन्छौँ भनेका छौँ। 5 वर्षभित्र हामी खानेपानीको व्यवस्था गर्छौँ, पार्क निर्माण गर्छौँ भनेका छौँ। अब त्यो बिस्तारै माग धेरै छ, अब यो वर्षमै पुरा हुन्छ भन्ने कुरा होइन, बिस्तारै हामी मागहरूलाई 5 वर्षभित्र हामी पुरा गर्छौँ।
वडा अध्यक्ष डंगोल भन्नुहुन्छ, प्रशासनिक काम कारबाहीसँगै विकास निर्माणलाई पनि चुस्त बनाइरहेका छौँ।
अपाङ्ग मैत्री चाहिँ यो ऱ्याम्पहरू निर्माण गर्यौँ। अनि त्यसपछि खानेपानीको चाहिँ समस्या छ भन्ने चाहिँ व्यापक गुनासो आइसकेपछि यो समस्या छैन है भनेर हामीले यो आकाशबाट आएको पानीलाई सङ्कलन गरेर त्यो पिउने योग्य बनाएर हामी आफै अब यो तपाईँ पिउन सक्नुहुन्छ, त्यो आकाशबाट आएको पानीलाई हामीले सङ्कलन गरेर अथवा इनारको पानीलाई हामीले सङ्कलन गरेर यो फिल्टर गरेर पिउने योग्य बनाएर हामी पिइरहेछौँ। त्यो पनि हामीले चाहिँ एउटा नौलै काम भन्नुपर्छ।
15 नम्बर वडा महानगरपालिकाको ठूलो वडा मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 2 करोड रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा 2,17,15,004 रुपैयाँ 44 पैसा राजस्व सङ्कलन गरेको यस वडाले चालु आर्थिक वर्षको 6 महिनामा करिब 1,52,24,556 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको समस्याका कारण उपभोक्तालाई करको दायरामा ल्याउन समस्या भएको वडा सचिवको भनाइरहेको छ।
संविधान जारी भइसकेपछि घर बहाल कर स्थानीय तहलाई दिनुपर्ने हो नेपाल सरकार केन्द्रीय निकायले, तर उनीहरूले पनि 10% उठाइरहेको अवस्था छ र हाम्रो काठमाडौँ महानगरपालिकाको नगरसभाले 12% लिने भनेर घोषणा गर्यो। त्यसले गर्दाखेरि जनताहरूलाई चाहिँ उतापट्टिको 10% र यतापट्टिको 12%ले 22% तिर्नुपर्ने अवस्थाको सिर्जना भएको देखिन्छ।
वडा कार्यालयमा जनशक्तिको अभाव भएका कारण कार्य सम्पादनमा समस्या छ।
जनशक्ति त हाम्रो 15 वटामा अलि अभावै देखिएको छ। केही कार्यालय सहयोगीहरू पनि अभाव छ र केही सहायक कर्मचारीहरू पनि तत्काल पठाउँदाखेरि हामीलाई अलिकति सजिलो हुन्थ्यो।
ठुलो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 2 करोड 25 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासीका लागि 75 लाख रुपैयाँ निकासा भइसकेको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणाली लागू गर्न आफ्नो वडा सक्षम रहेको वडा अध्यक्ष डंगोलको भनाइरहेको छ।
यो चाहिँ गर्नुपर्छ र त्यसमा हामी तयार छौँ र यो अलिकति अब ट्रेनिङका कुराहरू होला, जहाँसम्म लाग्छ यो गर्नुपर्छ भने हामी सक्षम छौँ त्यसमा।
प्रशासनिक काम कारबाहीसँगै विकास निर्माणलाई समेत तीव्रता दिइरहेको यस वडाले किमडोल डाँडाका केही सडक, गट्ठाघर स्थित प्रगतिमुख मार्ग, किमडोल मार्ग लगायतका क्षेत्रमा ढलान गर्ने कार्य सम्पन्न गरिसकेको छ। त्यस्तै किमडोल डाँडाका केही भित्री सडक, मञ्जुश्री गल्ली, तुलसीधारा छहारी गल्ली, अन्नपूर्ण टोल लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ भने स्वयम्भूको भगवान पाउमा पेटी निर्माण गरिसकेको छ। त्यस्तै धुमाखेल स्थित एक भित्री सडकमा ढुङ्गा छाप्ने कार्य सम्पन्न गरिसकेको यस वडा कार्यालयले किमडोल डाँडामा रहेको स्वयम्भू किमडोल तामाङ सेवा पोलमा समाज कार्यालयको तला थप्ने कार्य पनि सम्पन्न गरिसकेको छ। 15 वडा कार्यालयले काठमाडौँ महानगरपालिकाको नमुनाका रूपमा जमिन मुनिको तथा आकाशे पानी सङ्कलन गरी पिउन योग्य बनाएको छ। त्यसका साथसाथै अपाङ्ग तथा अशक्तलाई ध्यानमा राखी वडा प्रवेशमा सहज बनाउने उद्देश्यले अपाङ्ग मैत्री प्रवेशद्वार निर्माण गरिएको छ। त्यससँगै वडा कार्यालयमा सहज सेवा प्रदान गर्ने उद्देश्यले सेवाग्राहीहरूका निम्ति सहायता कक्षको समेत व्यवस्था गरिएको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ, वडावासीहरूको बुझाइ छ।
पहिलाको तुलनामा राम्रै भएको देखिया छ र अनि उहाँहरूले यो हेल्प डेस्क भनेर नै राख्नुभएको रहेछ। यो चाहिँ अब जो मान्छेहरूले जान्नुभएको थिएन उहाँहरूलाई चाहिँ यहाँ आएर के गर्ने भनेर कहाँ गएर सोध्ने भन्ने थाहा हुँदैन थियो भने अहिले यो राखिसकेपछि भनेपछि उहाँहरूले सहयोग गरिदिनु भएको छ। फर्महरू भरिदिइराख्नु भएको हजुरहरूले पनि देख्नुभएको छ।
सहज त स्वाभाविक रूपमा बढ्ने भइहाल्यो, किनभने जनप्रतिनिधिहरू भनेको नै हामीले नै चुनाव गरेर उहाँलाई जिताएर पठाएको होइन। अनि उहाँहरूसँग हाम्रो चाहिँ अन्तरङ्ग सम्बन्ध भइहाल्छ होइन जनमानसमा। त्यस कारणले काम गर्नु अटोमेटिकली सहिलो, धेरै सहिलो।
सामुदायिक स्वास्थ्य सेवा परिषद डल्लुसँग सम्झौता गरी वडामा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वडावासीहरूलाई निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गरेको यस वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। ज्येष्ठ नागरिक परिचय पत्र वितरणले वृद्ध वृद्धाहरूको दैनिकीमा समेत सहज भएको र सो कार्यबाट उनीहरू खुसी रहेको वडा अध्यक्ष डंगोलको भनाइरहेको छ।
धेरै लगिसकेका छौँ, अब आउने क्रम जारी छ। अब यसको चाहिँ प्रभावकारी छ। यो मान्छेले चाहिँ के भन्दा यो ज्येष्ठ नागरिक चाहिँ हामी लिनुपर्छ र त्यो साथसाथै त्यसको केही सुविधा पनि हामीलाई चाहिँ आवश्यक छ। जस्तै बस चढ्दाखेरि यो सुविधा हुने कि नहुने, हामी के भनेका छौँ भने यो विषयमा पनि हामी पहल गर्छौँ भनेका छौँ। त्यो चाहिँ इन्ट्रेस्ट चाहिँ छ, धेरै जस्तो लिन आइरहेको छ।
स्वयम्भू, डल्लु लगायतका क्षेत्र समेटेको यस वडामा स्वयम्भूनाथ, विजेश्वरी, शोभा भगवती मन्दिर, हरेक 12 वर्षमा राष्ट्र प्रमुखबाट हुने सम्यक महादान स्थल लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। त्यस्तै प्राकृतिक विज्ञान संग्रहालय पनि यसै वडामा रहेको छ। 316.5 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडाको सिमाना पूर्वमा विष्णुमती नदी, पश्चिममा नागार्जुन नगरपालिका, उत्तरमा काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडा र दक्षिणमा 13 नम्बर वडा रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनले वडावासी युवाले सम्पर्क गरे दक्षता अनुरूपको जागिर वडा कार्यालयले लगाइदिने बताउनु भएको छ। मैले धेरै पटक भनिसकेको छु, बेरोजगार हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्, तर हालसम्म कोही पनि आएका छैनन्, वडा अध्यक्ष महर्जनको भनाइ छ।
अब युवाहरूको लागि मैले भने यो वडालाई चाहिँ मैले जब सेन्टरको रूपमा विकास गर्छु भनेर प्रत्येक पटक चाहिँ बोलिराखेको छु र यहाँ जब बेरोजगार छ भने सम्पर्क गर्न आउनुहोस् र हामीले चाहिँ त्यो जब आउने अनुसार उहाँहरूको चाहिँ शिक्षा अनुसार, शैक्षिक योग्यता अनुसार हामी काम दिलाइदिन्छु भनेर भनिराखेका छौँ। तर चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म यो 6-7 महिना भइसक्यो हामी आएको, तर त्यस्तो चाहिँ कोही पनि अहिलेसम्म आएको छैन। एक दुईजना आएका छन् र उनीहरूलाई चाहिँ व्यवस्थित गर्न चाहिँ हामीले एक दुईजनालाई पठाइसकेका पनि छौँ।
वडा अध्यक्ष महर्जन भन्नुहुन्छ, वडावासीका मुख्य चाहना सडक, बाटो, ढल निकास, खानेपानी लगायत वडा कार्यालयको प्रशासनिक काम कारबाही चुस्त होस् भन्ने छ।
ढल र बाटो बनाउनेदेखि अब सिफारिस लिन आउनेहरूलाई तत्काल तुरन्तै चाहिँ पर्खनु नपर्ने गरी चाहिँ दिने काम भइराखेको छ। ढलहरू बनाउने, अब यो ढुङ्गाहरू बिछ्याउने कामहरू चाहिँ भइराखेको अवस्था छ।
जनगुनासोलाई मध्यनजर गर्दै आफ्नो अधिकार मातहतका काम तत्काल सम्बोधन गर्छौं। अधिकार बाहिरका काम भए सम्बन्धित निकायसम्म पुग्ने माध्यम बनिदिन्छौं, वडा सदस्य हेमज्योति शाक्यको भनाइ छ।
जनगुनासो कस्तो आउँछन्, कोही ठाउँ पानी जमेको, कोही ठाउँ बत्ती नभएको, कोही ठाउँ बाटो सफा नभएको, अनि हुन्छ हामीले पहल गरिरहेका छौँ, ठाउँ ठाउँमा हामी पुग्ने ठाउँ पुगिरहेका छौँ, पत्र लेख्न पत्र लेखिरहेका छौँ भनेर हामीले अब एक प्रकारको आश्वासन दिने काम भइरहेछ। अनि सँगसँगै हामी पनि धाइरहेछौँ।
18 वडा महानगरपालिकाको साना वडा मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 30 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा करिब 30,77,103 रुपैयाँ 16 पैसा राजस्व सङ्कलन गरेको यस वडा कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा 32,45,578 रुपैयाँ 39 पैसा राजस्व सङ्कलन गरेको छ। यसलाई हेर्दा अघिल्लो वर्षको तुलनामा राजस्व सङ्कलनमा निकै प्रगति हासिल गरेको देखिन्छ।
बहाल करमा आएको समस्याका कारण राजस्व सङ्कलनमा सोचे अनुसारको सफलता हासिल हुन नसकेको वडा सचिव सरस्वती आचार्यको भनाइरहेको छ।
किनभने बाल कर 12% भन्न साथ व्यवसाय दर्ता गर्न आउनेहरू पनि आओस् गर्दिनँ भन्दै जाँदै गरेका छन्। अब जनताहरूलाई नै गाह्रो परेको छ, 12-12% ओहो भन्दै भागिने गरेका छन्। उहाँहरू पनि बाल भए पनि छैन भन्ने अवस्था सिर्जना भएको छ कि 2% भए पनि उनीहरूले सुरुक्क तिरेर जान्थे, 12%लाई चाहिँ गाह्रै परेको छ।
जनप्रतिनिधिहरू निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक काम कारबाहीमा निकै सहज भएको छ, वडा सचिव आचार्यको भनाइरहेको छ।
वडा प्रतिनिधि आइसकेपछि हामीलाई काम गर्न चाहिँ एकदमै सहज भएको छ, किनभने उहाँहरू जनतासँग प्रत्यक्ष सम्बन्ध हुन्छ उहाँहरूको। उहाँहरूले गर्दा जनतालाई नि सजिलो भएको छ, हामी सचिवहरूलाई पनि एकदम सजिलो भएको छ। मलाई चाहिँ एकदम सजिलो महसुस भएको छ।
सानो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 1 करोड 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 35 लाख रुपैयाँ निकासा भइसकेको छ। प्रशासनिक काम कारबाहीसँगै वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको यस वडा कार्यालयले उज्यालो वडा निर्माण गर्ने उद्देश्यका साथ वडाका विभिन्न स्थानहरूमा गरी करिब 50 थान अत्याधुनिक सडक बत्ती जडान गरेको छ। तुन्छे गल्लीमा मंगाल निर्माण गर्नुको साथै इँटा छाप्ने कार्य सम्पन्न गरेको यस वडा कार्यालयले लोहा गल्लीमा ढुङ्गा छाप्नुको साथै ढल तथा मंगाल समेत निर्माण गरिसकेको छ। सोही क्रममा नरदेवी स्थित म्याचोहिटी गल्लीमा ढल तथा मंगाल निर्माणसँगै ब्लक छाप्ने, भुरुङखेलको एक भित्री गल्लीमा मंगाल निर्माण सहित ब्लक छाप्ने लगायतका कार्य सम्पन्न गरिसकेको छ। 18 वडा कार्यालयमा भएका विभिन्न सूचनाहरू वडावासीसम्म पुर्याउने उद्देश्यले भुरुङखेल, ताम्सीपाखा, किलागल, नरदेवी लगायत 10वटा स्थानहरूमा सूचना पार्टीको समेत व्यवस्था गरेको छ। म्याचोहिटीको पौराणिक शैलीमा पुनर्निर्माण गर्ने तयारी गरिरहेको यस वडा कार्यालयले भुरुङखेलको ओह्रालो ढलान गर्ने तयारी गरेको छ। भुरुङखेलमै रहेको एक पार्कलाई संरक्षण गरी नयाँ शैलीमा पुनर्निर्माण गर्ने तयारी समेत यस वडा कार्यालयले गरिरहेको छ। साथै सोही पार्क नजिकै रहेको एक खाली जग्गामा 18 वडा कार्यालयको भवन निर्माण गर्ने अवधारणा समेत अघि बढाएको छ। 18 वडा कार्यालयले आफ्ना वडावासी महिलाहरूका निम्ति विभिन्न सिपमूलक तालिमहरू समेत प्रदान गर्दै आएको छ। जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीहरूको ठम्याइरहेको छ।
टोलमा ढलहरू बनिरह होइन, खानेपानीको उ गरिरहेछन् होइन, खानेपानीको पाइपहरू बिछाइरहेछ होइन। अब हुन त अब त्योभन्दा अलिक अगाडिदेखि नै काम भएको, अब अहिले चाहिँ जस यो चाँडो चाँडै काम गरिरहेछन्। अब
पहिला चाहिँ यहाँबाट उता जाऊ भन्छ, यहाँबाट उता जाऊ भन्छ, एकदम झमेला थियो। अहिले चाहिँ सुरसुर सुरु भइरहेछ।
तर व्यवहार चाहिँ नि भनौँ नराम्रो देखेन मैले, ठिकै छ, राम्रो भइराखेकै छ।
अहिले धेरै सजिलो छ। पहिला त जति भने सजिलो थिएन, अहिले झन् राम्रो भएर आउँदैछ।
पहिलाभन्दा अहिले धेरै सजिलो भइरहेछ होइन। पहिला सचिव मात्रै हुँदा भन्दाखेरि चाहिँ अहिले अब सबैजना हुँदाखेरि राम्रो भइरहेछ।
पहिला सचिव मात्रै हुँदाखेरि हुल हुन्थ्यो, धेरै काम गर्न ढिलो हुन्थ्यो। अहिले धेरै मान्छे आउनु भएको छ होइन, काम गर्न अलिक सहज भइरहेछ नि हामीलाई।
सचिव मात्रै हुँदाखेरि अलि गाह्रै छ नि त, लाइन बस्नुपर्छ, त्यही फेरि यहाँ कहिले हुनुहुन्छ कहिले हुनुहुन्न, त्यही अहिले सजिलो भइरहेछ, सिटमा सबै हुनुहुन्छ नि त।
वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ।
वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 50 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। 18 वडामा परिचय पत्र लिने करिब 800 ज्येष्ठ नागरिक रहेको वडा कार्यालयको भनाइरहेको छ। किलागल, नरदेवी, ताम्सीपाखा, पानसालु, भुरुङखेल लगायतका क्षेत्र समेटेको यस वडामा श्वेतकाली, रक्तकाली, किलागल गणेश लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। 18.5 हेक्टरमा फैलिएको यस वडामा करिब 15,000 मानिसको बसोबास रहेको छ। यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 25 नम्बर वडा, पश्चिममा 15 नम्बर वडा र विष्णुमती नदी, उत्तरमा 17 नम्बर वडा र 25 नम्बर वडा र दक्षिणमा 19 नम्बर वडा र 24 नम्बर वडा रहेका छन्।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 8, 15 र 18 ले गरेका विकास निर्माणका कामसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।